यहाँ सबैलाई नमस्कार। भेटनरी रिलेटेड 30 वटा मोडल सेट ल्याएर तपाईहरुको माझमा उपस्थित भइरहेको छु। मेरो युट्युब च्यानल प्रमोद बुढालाई लाइक, कमेन्ट, सब्स्क्राइब गरिदिनु होला। क्वेसन नम्बर 1, गाईको दुधमा कति प्रतिशत प्रोटिन हुन्छ? अप्सन एमा 2.5%, अप्सन बीमा 3.5%, अप्सन सीमा 4.5%, अप्सन डीमा 3.5%। यसको करेक्ट एन्सर रहेको छ अप्सन बी 3.5% रहेको छ। अब क्वेसन नम्बर 2 मा लागौँ। उमालेको दुधमा निस्कने रोग कुन हो? अप्सन एमा रेबिज, अप्सन बीमा ट्युबरकुलोसिस, अप्सन सीमा लेप्टोस्पाइरोसिस, अप्सन डीमा अल। यसको सही एन्सर रहेको छ अप्सन डी अल। अब क्वेसन नम्बर 3 मा लागौँ। 100 केजी दुधबाट कति केजी एक चिज निस्किन्छ? 13 KG, 10 KG, 15 KG, 5 KG. यसको सही एन्सर बी रहेको छ। पनिर बनाउन दुध केले फटाउँछ? पनिर बनाउन दुध केले फटाउँछ भनेको छ। अप्सन एमा ल्याक्टिक एसिड, अप्सन सीमा साइट्रिक एसिड, अप्सन सीमा हाइड्रोक्लोरिक एसिड, अप्सन डीमा सल्फोरिक एसिड। यसको सही एन्सर रहेको छ क्लोरिक एसिड। मोजरेला चिज बनाउन कुनको दुध प्रयोग गरिन्छ भनेको छ। एमा भैँसी, बीमा बाख्री, सीमा भेडी, डीमा घोडी। यसको सही एन्सर रहेको छ भैँसी। सामान्यतया दुधालु भैँसीको दुध दिन कति दिन हुन्छ भनेको छ। अप्सन एमा 400 डेज, अप्सन बीमा 450 डेज, सीमा 305 डेज, अप्सन बीमा 250 डेज। यसको सही एन्सर रहेको छ अप्सन बी। नेपालमा पशुपालन प्रणाली दुध तयार गरिने प्रमुख परिकार के हो? नेपालको पशुपालन प्रणालीमा दुधमा तयार गरिने प्रमुख परिकार के हो भनेर भएको छ। खुवा, अप्सन बीमा छुर्पी, अप्सन सीमा चिज र अप्सन डीमा माथिका सबै। यसको सही एन्सर माथिका सबै रहेको छ। अब अर्को क्वेसनतिर लागौँ। पशुपालनमा ल्याक्टेटिङ पिरियड भन्नाले के बुझिन्छ भनेको छ। ब्याउने समय, दुध उत्पादन गर्ने समय, भाले खोज्ने समय र माथिका कुनै पनि होइनन् भनेर भनेको छ। यसको सही एन्सर अप्सन बी दुध उत्पादन रहेको छ। अब अर्को क्वेसनतिर लागौँ। डिडिसीको स्थापना कहिले भएको थियो? यसको सही एन्सर अप्सन बी रहेको छ। अब अर्को 11 नम्बर क्वेसनतर्फ लागौँ। National dairy development board NDDB कहिले स्थापना भएको थियो? 2042, 2048, 2050, 2058। यसको सही एन्सर रहेको छ अप्सन बी 248 अप्सन रहेको छ। यसको सही एन्सर अप्सन नम्बर बी। सबैभन्दा धेरै प्रोटिन के को दुधमा पाइन्छ भनेर भनेको रहेछ। अप्सन एमा गाई, अप्सन बीमा भैँसी, अप्सन सीमा भेडी, अप्सन डीमा बाख्री। यसको सही एन्सर भेडी रहेको छ अथवा भेडा भनेर पनि बुझिन्छ। सबैभन्दा धेरै ठोस पदार्थ र चिल्लो पदार्थ हुने कुन गाईको दुधमा हुन्छ भनेर र क्वेसन सोधेको छ। अप्सन एमा होलिस्टिन, अप्सन बीमा जर्सी, अप्सन सीमा स्विस, अप्सन डीमा साहिवाल। यसको सही एन्सर जर्सी रहेको छ। जर्सीको 5.5% फ्याट हुन्छ, टोटल सोलिड 15.0 हुन्छ। त्यसपछि होलिस्टिनमा 3.48% फ्याट हुन्छ, 12.2% टोटल सोलिड हुने गर्दछ। स्विसमा चाहिँ 4 फ्याट हुन्छ, 13% टोटल सोलिड हुने गर्दछ र साहिवालमा 5.5% फ्याट हुन्छ। दुधमा कति प्रतिशत केसिन हुन्छ? 15, 16, अप्सन सीमा 17, अप्सन डीमा 18। यसको सही एन्सर रहेको छ अप्सन डी 80 रहेको छ। दुध अमिलो हुनुको कारण के हो? अप्सन एमा ल्याक्टिक एसिड, अप्सन बीमा सिएल, अप्सन सीमा एसिडिक एसिड, अप्सन डीमा नन अफ the above. यसको सही एन्सर रहेको छ ल्याक्टिक एसिड। यसको सही answer option B, option A. दुध नुनिलो हुनुको कारण के हो? Chloride, acetic acid, lactic acid, option D none of the above. यसको सही एन्सर अप्सन ए क्लोराइड रहेको छ। दुधको विशिष्ट गुरुत्व स्पिड कति हुने गर्दछ अथवा कति हुन्छ भनेर भनेको छ। दुधको पिएच कति हुन्छ भनेर भनेको छ। अप्सन एमा 5.5%, अप्सन बीमा 6 देखि 6.5%, अप्सन सीमा 6.5 देखि 6.7%, अप्सन डीमा नन अफ the above. यसको सही एन्सर अप्सन सी रहेको छ, 6.5 देखि 6.7 रहेको छ। दुधमा हुने चिपचिपापन कति हुन्छ? दुधमा हुने चिपचिपापन भन्नाले भिस्कोसिटी भनेर भन्छ। 1, अप्सन बीमा 2, अप्सन सीमा 3, अप्सन डीमा 4। यसको सही एन्सर अप्सन बी 2 रहेको छ। अब अर्को क्वेसनतिर लाग्छौँ। दुधमा कुन नन इसेन्सियल एसिड हुन्छ भनेर भनेको छ। यसको सही एन्सर अप्सन बी रहेको छ, स्पोजेनिक भनेर। फ्याट is dot dot form. यसको सही एन्सर एमिनो, यो फ्याट चाहिँ एमिनो फर्ममा हुने गर्दछ। र अर्को क्वेसनतर्फ लागौँ। Protein is in dot dot form, chloride फर्ममा हुने गर्दछ प्रोटिन, तपाईँहरूलाई थाहा नै छ। अब अर्को क्वेसनतिर लागौँ। प्रसुति दुधको विशेषता के हो भनेर भनेको छ। अप्सन एमा 3% फ्याट, अप्सन बीमा 8% एसएनएफ, अप्सन सीमा पास्चुराइजेसन, अप्सन डीमा अल अफ the above. यसको सही एन्सर अप्सन डी रहेको छ, अल अफ the above. अब अर्को क्वेसनतिर लागौँ। 100 ग्राम दुधबाट कति केसिएल शक्ति उत्पादन हुने गर्छ? अप्सन एमा 15, अप्सन बीमा 16, अप्सन सीमा 17, अप्सन डीमा 18। सही एन्सर अप्सन डी रहेको छ। E coli country is stand milk production 0% रहेको, यस्तो चाहिँ 0 यसको पिएच चाहिँ हुने गर्दछ। सामान्यतया बटरमा कति घृतांश फ्याट हुन्छ भनेर भनेको छ। अप्सन एमा 16, अप्सन बीमा 80, अप्सन सीमा 3, अप्सन बीमा 2%। यसको सही एन्सर 80% रहेको छ, अप्सन बी। दुधको अमिलो सामान्यतया बटरमा विधिले गर्न सकिन्छ भने on boiling, alcohol enzyme test, alcohol test, all of the above भनेको छ अप्सन डीमा। यसको सही answer option D all of the above रहेको छ। टोटल सोलिड एसएनएफ स्पेरिङ ग्राइकोलाइड पानीमा थपेको छ छैन भनी गरिने टेस्टलाई के भनिन्छ भनेर भनेको छ। Lactometer, restoring, Gabler of Gabor, none of the above भनेर भनेको छ। यसको सही एन्सर अप्सन ए ल्याक्टोमिटर रहेको छ। फ्याट नाप्न तथा पानी थपेको भनी कुन टेस्ट गरिन्छ भनेर भनेको छ। Lactometer, Gebauer, Restraint, none of the above. Lactometer, Gerber, Risnal, none of the above भनेको सही एन्सर अप्सन बी रहेको छ।
तथा पानी थपेको भनी कुन टेस्ट गरिन्छ भने यसको अप्सन दुधको समुचित आयु लामो गर्ने रसायन कुन हो भनेर भनेको छ। फर्मेलिन, यसको बीमा हाइड्रोजन पिरिड, सीमा बोथ र डीमा नन अफ the above भनेको छ। यसको एन्सर चाहिँ कमेन्ट मार्फत तपाईँहरूले बताउन सक्नुहुन्छ। जाँदा जाँदै अन्तिममा के पनि भन्न चाहन्छु भने जिन्दगीमा जिन्नको लागि कसैको साथ भन्दा पनि आफूमा साहस हुनुपर्छ भनेर भन्न चाहन्छु। आजको भिडियो कस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। यो भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया सल्लाह सुझाव दिन सक्नुहुन्छ। केही कमी कमजोरी छन् भने कमेन्ट मार्फत बताउन सक्नुहुन्छ। हजुरहरूले मेरो फेसबुक पेजमा गएर पनि पदम बुढा भनेर मेरो नाम सर्च गरेर गर्न सक्नुहुन्छ र मेरो युट्युब च्यानललाई लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।